अब बन्जी जम्प भनेको खिचौँ, यहाँबाट ठ्याक्क मिलाएर एउटा जुम हानेर।
फेरि जानु भने त
छैनन्। साथीहरू, अहिले चाहिँ हामी कुस्मामा छौँ। यो कुस्माको यो बन्जी जम्प भयो। कुस्मा पारी यता बलेवा भने उता चाहिँ कैया रहेको छ।
यत्तिकै भन सिनेमाटिकमा त हान्ने हो। जापान होइन, उसमा तानेर राख्ने।
तल कालीगङ्गा बगेकी छन्।
तल के खानु
साथीहरू, अहिले चाहिँ म बडा गाउँ छु। अब यो पारिपट्टि चाहिँ कैया हो। यो चाहिँ एकदम लामो छ पुल चाहिँ। अब हामी पुल तर चाहिँ कैयातिर जाने हो।
सवारी सामान जान्छ।
र सवारी साधन पनि मान्छेले लैरहेको हामीले देख्न सक्छौँ। र यहाँको चाहिँ एकदमै मनमोहक दृश्य पनि हामीले हेर्न सक्छौँ। र यो अब चाहिँ हामी अगाडि बढ्छौँ है गाइजहरू।
बागलुङको पुल बन्नुभन्दा अगाडिको
यो हाम्रो चाहिँ बाङ्गे चौराबारी र बागलुङको पुलभन्दा पहिलाको चाहिँ लामो पुल हो यो। र यहाँबाट पुल देख्न सकिन्छ। उता पल्लो साइड पनि अर्को एउटा पुल देखिएको छ। र यतातिरको रोड भ्यू चाहिँ एकदमै सुन्दर देख्न सक्छौँ। हामी चाहिँ अहिले कैयातर्फ अगाडि बढिरहेका छौँ। र हेर्नुहोस् यहाँबाट यो दृश्य कस्तो डाँडाहरूको दृश्य। तल चाहिँ कालीगण्डकी बगेकी छन्।
कतिवटा पुल छ
त्यहाँ उता अर्को साइड पनि पुल छ, उता पनि सानो एउटा पुल छ। अनि तपाईँ तलतिर पनि पुल देख्न सक्नुहुन्छ। बाटो हेर्नुहोस्, बाटोको दृश्य चाहिँ एकदमै सुन्दर देखिएको छ। भने त्यहाँ चाहिँ यहाँबाट अलि टाढा देखिएको छ, त्यो बन्जीको भयो। त्यहाँ बन्जी जम्प अहिले नयाँ बनेको छ त्यहाँ चाहिँ। र त्यहाँ सल्लाहको रुखहरू हेर्नुहोस् कस्तो मिलेर बनेको छ त्यो। यो भ्यू चाहिँ एकदमै सुन्दर लाग्यो मलाई।
त्यही हो।
ल यो कुकुरको